नमस्कार, कार्यक्रम शैक्षिक जागरणको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। सामाजिक रूपान्तरण, आर्थिक विकास, समुन्नत र समृद्ध राष्ट्र निर्माणको माध्यम शिक्षा हो। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गरेको छ। साथै विद्यालयहरूले दिने शिक्षाले त्यो देशको शैक्षिक भविष्यलाई निर्धारण गरेको हुन्छ। आज हामी कार्यक्रम शैक्षिक जागरणमा नेरिक एकाडेमी, जुन चाहिँ काठमाडौँको नयाँ बानेश्वर शङ्खमूलमा रहेको छ, नेरिक एकाडेमीले कसरी आफ्नो शैक्षिक गतिविधिलाई अगाडि बढाइरहेको छ, कस्तो शिक्षण विधि अवलम्बन गर्दै अगाडि बढिरहेको छ, कस्तो शैक्षिक जनशक्ति उत्पादन गरिरहेको छ, यो विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि नेरिक एकाडेमीका प्रिन्सिपल मन खत्री सागर हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार।
हामी कार्यक्रमको सुरुवात गरौँ यो नेरिक एकाडेमीको शैक्षिक गतिविधिबाट। कसरी आफ्ना शैक्षिक गतिविधिलाई अगाडि बढाएको छ यो स्कुलले?
हजुर, हामीले एज युजल तपाईँले भने जस्तै देशको शैक्षिक उन्नतिको लागि अथवा देशको सम्पूर्ण विकासको लागि भोलिका कर्णधार विद्यार्थीहरू जसलाई हामीले विकास गर्नु छ, तिनीहरूलाई विकास गर्नको लागि हाम्रो स्कुलले कसरी सुरु गर्छ भन्ने बारेमा हामी सबैभन्दा पहिले विद्यार्थीहरूलाई शिक्षा दिने मामलामा किताब पढाउनु मात्र शिक्षा हो हामीले त्यसलाई मान्दैनौँ। हामीले दुई तिनवटा कुरालाई शिक्षासँग जोडेर हेर्ने गरेका छौँ। जस्तो सबैभन्दा पहिले हामी के भन्छौँ भने विद्यार्थीहरूलाई शिक्षा दिनुसँगै शिक्षासँगै हामीले संस्कार दिनु जरुरी छ। अहिलेको विद्यार्थीहरूमा संस्कारको कमी हुँदै गइरहेको अवस्था यो सहरका विद्यालयहरूमा यस्तो देखिँदै पनि आइरहेको छ। जस्तो बच्चा बच्चीहरूले आफन्तहरू नचिन्ने र आफन्तहरूलाई जुन किसिमको सम्मान सद्भाव दिनुपर्ने हो त्यो किसिमको बिर्साइ हुँदै गइरहेको अवस्था हैन। यति बेला बच्चा बच्चीहरूलाई संस्कारको जरुरत छ भन्ने एउटा छ भने अर्को अहिले हामीले के देखिरहेछौँ भने विद्यालय र घर परिवारको बिचको दूरी अहिले बढ्दो छ। त्यसैले अहिले हामीले के भन्छौँ त भन्दा विद्यालय जस्तो घर र घर जस्तो विद्यालय हुनु जरुरी छ। हामीले यो कुरालाई पनि फोकस गर्दैछौँ र त्यस सँगसँगै हामीले अबको बच्चा बच्चीहरूलाई किताबी ज्ञानले मात्र हुँदैन, उनीहरूलाई जीवनोपयोगी शिक्षा जुन चाहिँ जीवनसँग पूर्ण रूपले त्यो चाहिँ टाइअप भएर आएको होस्, त्यस्तो किसिमको शिक्षाको जरुरी छ भनेर यो सँगै हामीले लगेका छौँ। र यो सँगै फेरि के पनि छ भने जुन थ्योरिटिकल ज्ञान छ, थ्योरिटिकल ज्ञानको साथसाथै उनीहरूलाई शारीरिक ज्ञान जस्तो शारीरिक स्वास्थ्य हैन, उनीहरू स्वस्थ रहनु पनि जरुरी छ। त्यसैले हामीले केही समय हामीले त्यसको उसको शिक्षाको अलावा हामीले खेलकुदमा पनि त्यति नै जोड दिएर अगाडि बढाइरहेका छौँ।
जस्तो संस्कार सहितको शिक्षाको लागि चाहिँ शिक्षण विधि चाहिँ कस्तो अवलम्बन गर्नुभएको छ त?
यसको लागि हामीले जस्तो उनीहरूलाई हामीसँग धेरै किसिमका चाडपर्वहरू, रीतिरिवाजहरू आउँछन्, संस्कारहरू रहन्छन् गाउँमा। हामीले हिजो जुन गाउँठाउँबाट हामी आयौँ त्यहाँका रीतिरिवाजहरू छन् भने ती बच्चा बच्चीहरू काठमाडौँ आइपुग्दाखेरि, यो सहरसम्म आइपुग्दाखेरि पनि उनीहरूका ती रीतिरिवाजहरू हामीले सँगै लिइदिनुपर्छ र तिनीहरूलाई बचाइदिनु पनि पर्छ। त्यसै गरी उनीहरू सहरमा आउँदा सहरमा अहिलेको अङ्ग्रेजी शिक्षाको प्रभाव पनि एकदम बढ्दो छ। पश्चिमी संस्कृतिले हामीलाई दिनानुदिन हामीलाई धकेल्दैछ भने हाम्रो पूर्वीय संस्कृति हराउँदै गइरहेको अवस्थामा हामीले चाडपर्व अनुसार जुन चाडपर्व आउँछ त्यो चाडपर्वमा हामीले कस्तो किसिमले त्यसलाई सेलिब्रेट गर्छौँ त्यो हामी सेलिब्रेट स्कुलमै गराइदिन्छौँ बच्चा बच्चीहरूलाई। अझ विशेष त होस्टेलमा बस्ने बच्चा बच्चीहरूलाई हामीले त्यो किसिमको चाडपर्वको रौनक हामीले होस्टेलभित्रै दिन्छौँ। चाहे तपाईँहरूका तिजका कार्यक्रम हुन् या जन्माष्टमी होस् या चाहिँ जनै पूर्णिमा होस् या क्रिसमस होस्, हामीले त्यसमा बच्चाहरूलाई त्यो चाडपर्व किन मनाउने, कसरी मनाउने र त्यसको मूल्य के छ अथवा त्यसको भ्यालु के रहन्छ भोलिको समाजमा भन्ने कुराहरू हामीले उनीहरूलाई एसेम्ब्लीमै होस् अथवा क्लासमा होस् अथवा छुट्टै एक्स्ट्रा टाइम छुट्याएर होस् हामीले त्यो दिने गरेका छौँ।
शैक्षिक जनशक्ति उत्पादन गर्दै अगाडि बढिरहनु भएको अवस्थामा चाहिँ अहिले वर्तमान समयमा चाहिँ कस्तो शिक्षाको आवश्यकता देख्नुहुन्छ यहाँले चाहिँ?
त्यही त, अहिले वर्तमान अवस्थामा हामीलाई चाहिएको शिक्षा के हो भने घर जस्तो स्कुल अथवा विद्यालय र विद्यालय जस्तो स्कुल चाहिएको हो। मैले रिसेन्टली अहिले गार्जेनहरूसँग बुझ्दाखेरि, गार्जेनहरूसँग मैले इन्ट्रेक्सन गर्दाखेरि के पाइरहेको छु भन्दा विद्यार्थीहरूमा किताबी ज्ञान छ तर किताबी ज्ञानसँगै व्यावहारिक ज्ञानको कमी छ। बच्चा बच्चीले किताबमा चिया पकाउन सक्छन्, किताबमा खाना बनाउन सक्छन्, कपीमा खाना बनाउने कुरा लेख्न सक्छन्, तर वास्तवमा कपीमा खाना के अरे किचनमा गएर खाना बनाउन उनीहरूलाई गाह्रो छ। मैले गार्जेनहरूसँग छलफल गर्दाखेरि गार्जेनहरूको कुराहरूबाट आयो, बच्चा बच्चीहरूले घरमा चिया बनाउँदा चियामा खुर्सानीसम्म हालेको इक्जाम्पल आयो। र त्यसै गरी कोही गार्जेनहरूले यतिसम्म पनि भन्नुभयो कि मेरो बच्चाले चियामा मरिच हाल्यो भनेको टिमुर हालेर पकाइदिएछ, खानै नहुने चिया पिरो भयो। यसको मतलब के हो भने शिक्षा व्यावहारिक हुन सकेन, अहिलेको शिक्षा घरसँग जोडिएन। त्यसैले राइट, एकदम एकदम आत्मनिर्भर उनीहरू घरसँग जोडिएन कि घर र विद्यालयको सम्बन्ध यहाँनिर देखिएन।
आत्मनिर्भर हुने शिक्षा चाहिँ आवश्यक हो।
विद्यालय भनेको केवल शिक्षा लिने अथवा पढ्ने ठाउँ मात्र हो भन्ने भयो, किताब पढ्ने ठाउँ मात्र भयो, तर घरका कुराहरू विद्यालयले सिकाइदिएन। यो कुरोको कमी भइरहेछ।
त्यो सँगै जस्तो अहिले प्रतिस्पर्धाको समय पनि छ अहिले चाहिँ, त्यसको लागि चाहिँ यो स्कुलले कसरी अगाडि बढिरहेको छ?
सर्टेनली टेक्नोलोजी त अहिले 21औं शताब्दीको एकदम महत्त्वपूर्ण कुरा नै भयो। योबाट टाढा राखेर त बच्चा बच्चीहरूले त अबको समयमा बाँच्न पनि सक्दैनन्। त्यसैले मैले गार्जेनहरूलाई के भन्छु भने जति पनि मसँग अभिभावकहरू आउनुहुन्छ अथवा कसैले अहिलेको बच्चा बच्चीहरू मेरो मोबाइलमा खेले, ट्याब्लेटमा खेलेर समय बिताए भन्ने गार्जेनहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्छु भने अहिलेको बच्चा मोबाइलमा खेल्छ, ट्याब्लेटमा खेल्छ, त्यो सामान्य कुरा हो। अहिलेको बच्चा बालुवामा खेलोस्, गिट्टीमा खेलोस् अथवा ढुङ्गाको घर बनाउने खेलोस् भनेर त्यसको आशा नगर्नुहोस्। किन हिजोको जमानामा हामीसँग त्यस्तो कुनै फेसिलिटी थिएन, हामीले मोबाइल देखेनौँ पनि, हामीले कुनै त्यो इभन रेडियो पनि राम्रोसँग खेलाउन पाएनौँ। हामीले तिनी कुराहरूलाई पछाडि फर्केर हेर्दाखेरि हामीले केही पनि पाएनौँ भने अहिलेको बच्चा बच्चीले यो पाइरहेका छन् भने बच्चा बच्चीले योसँग खेल्न पाउनुपर्छ, तर कसरी खेल्ने, कति खेल्ने र के खेल्ने भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। त्यो टिचरले र गार्जेनले डिटरमाइन गरिदिने कुरा हो। र हामी बच्चा बच्चीहरूलाई त्यसैले प्रायः बिदाका दिनहरूमा, शनिबारका अथवा अन्य दिनहरूमा हामी बच्चा बच्चीहरूलाई कम्प्युटरमा प्र्याक्टिस गर्न लगाइदिन्छौँ। उनीहरूले आफूले चाहेको कुराहरू त्यहाँ हेर्छन्, नेटबाट सर्च गर्छन्, गुगलमा सर्च गरेर उनीहरूले आन्सर लेख्छन्। हामी प्रोजेक्ट वर्कलाई जोड दिन्छौँ। प्रोजेक्ट वर्कलाई जोड दिँदाखेरि सकभर कि चाहिँ प्र्याक्टिकल वर्क फिल्डमा गएर गर्ने वर्क होस्, नभए चाहिँ कम्प्युटर टेक्नोलोजीसँग उनीहरू जुझ्न सक्ने किसिमको प्रोजेक्ट वर्क होस् भनेर हामी चाहिँ त्यसलाई फोकस गर्छौँ।
जस्तो यो संस्कार सिक्न सँगै स्कुलसँगै अभिभावकको भूमिका चाहिँ के रहन्छ त यहाँनिर चाहिँ?
हजुर हजुर। होइन, बच्चा जन्मजात रूपमा कुनै पनि बच्चाहरू गलत हुँदैनन्। जन्मजात रूपमा सब बच्चा राम्रो हुन्छन्, तर बच्चालाई राम्रो बनाउने अथवा नराम्रो बनाउने, बच्चा राम्रो हुने अथवा नराम्रो हुने भन्ने कुरा कि त गार्जेनहरूको हातमा भर पर्छ, कि टिचरको हातमा भर पर्छ र सोसाइटीको हातमा भर पर्छ, र कहिलेकाहीँ यो तिनटैमा पनि हात भर पर्छ।
अहिले पछिल्लो समयमा चाहिँ धेरै अभिभावकहरू हामीले त राम्रो स्कुलमा पढ्नलाई पठाएका छौँ भनेर चाहिँ घरमा त्यति केयर नगर्ने अवस्था पनि आएको छ।
हजुर।
यो अवस्थामा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
होइन, राम्रो स्कुलमा पठाएका छौँ भन्नुको मतलब धेरै पैसा तिर्दैमा राम्रो शिक्षा आउने होइन, ठुला बिल्डिङमा लगेर बच्चा हाल्दैमा राम्रो शिक्षा आउने होइन। होइन, बच्चालाई के दिनु पर्यो त? गार्जेनको समय कति दिने? किन बच्चाले त हरेक कुराहरू सिक्नु छ नि त। बुकमा भएको कुराले मात्र बच्चा अघाउँदैन। घरमा सासूसँग कस्तो व्यवहार गर्ने बुहारीले, बच्चाले स्कुलमा पढ्न पाउँदैन। आमाले छोरीसँग कसरी बोल्ने त्यो घरमै सिक्ने हो। त्यो छोराले आमालाई कसरी सम्मान गर्ने त्यो घरमै सिक्ने हो। आमालाई खाना दिँदा कसरी दिने अथवा बुवालाई खाना दिँदा कसरी दिने, बुवालाई खाना बोलाउँदा कसरी बोलाउने, यी सब कुराहरू बच्चाले घरमा सिक्ने हो। तपाईँ सामान्य हस्पिटालिटीको कुरा स्कुलले आएर किताबमा पढाएको हस्पिटालिटी पुग्दैन। जस्तो खाना सर्भ गर्दा चिया दिँदाखेरि बच्चाले लगेर कसरी दिने, कहाँ राख्ने, होइन, दिँदाखेरि अनुहार अथवा फेसियल एक्सप्रेसन कस्तो हुनुपर्ने, त्यो त बच्चाले घरमा आमाबाट सिक्ने हो, घरमा दिदी दाजुबाट सिक्ने हो, हजुरबा हजुरआमाबाट सिक्ने हो भने यसमा अभिभावकको हात त सर्टेनली धेरै रहिरहन्छ।
जस्तो विद्यार्थीहरूको इच्छा, चाहना, क्षमता पनि फरक फरक हुन्छ।
हजुर हजुर हजुर।
कसरी ती क्षमता, इच्छा, चाहनालाई बुझ्दै अगाडि बढ्ने त विद्यालयले चाहिँ?
विद्यालयले विद्यार्थीहरूको अहिलेको जमानामा विद्यार्थीहरूको पोटेन्सियालिटी केमा छ त्यो विद्यालयले जान्नु जरुरी छ। कतिपय बच्चाहरू म्युजिक बजाउनमा सिपालु हुन्छन्, कतिपय बच्चाहरू स्वरका धनी हुन्छन्, एकदमै गीत गाउन सक्ने हुन्छन्, कतिपय बच्चाहरू किताब पढ्नको शौकिन हुन्छन् भने बच्चाको आफ्नो आफ्नो इच्छा केमा छ। कतिपय बच्चाहरू नाच्नमा शौकिन हुन्छन्। पहिला जमाना के थियो भने नाच्ने बच्चाहरूलाई मान्छेले बदमास भन्थे, ए यो नाच्छ दिनभरि नाचेर समय खान्छ यो बदमास हो भन्थे भने अहिले नाचेरै पनि नाचमै PhD गर्नेहरू छन्। अब कलाकै स्कुल विद्यालय विश्वविद्यालयहरू छन् भने उनीहरू त्यही लाइनबाट जान सक्छन्। तर यसको भ्यालु विद्यालयले गार्जेनहरूलाई बुझाउनु जरुरी छ। अहिले पनि धेरै गार्जेनहरूमा के छ भने मेरो बच्चा फर्स्ट भएन, मेरो बच्चा सेकेन्ड किन भएन, मेरो बच्चाको पर्सेन्टेज A+ किन आएन अथवा 90% किन आएन, गार्जेनहरूको खोजी त्यो छ। तर बच्चा किताब पढ्नको लागि मात्र नजन्मेको हुनसक्छ, बच्चामा पोटेन्सियालिटी अरू धेरै कुराहरू हुन सक्छन्। एउटा राम्रो बच्चा बास्केटबल खेल्छ भने बास्केटबलबाट ऊ धेरै माथि जान सक्छ।
होइन, त्यसको लागि त विद्यालयले पनि तपाईँको बच्चा चाहिँ यसमा चाहिँ अगाडि छ भन्ने कुरा छुट्याउनु जरुरी छ नि त।
सर्टेनली एकदम त्यो छुट्याउनु जरुरी छ। हामीले त्यो छुट्याइदिन्छौँ। हामीले गार्जेनहरूलाई बोलाएर हामीले देखाइदिएका पनि छौँ, तपाईँको बच्चाको पर्फर्मेन्स यो छ, ल हेर्नुहोस् बच्चाको पर्फर्मेन्स। हामीले तिजका कार्यक्रमहरू आयो भने डान्सहरू देखाइदिन्छौँ, पस्किन्छौँ र गार्जेनहरूलाई ल हेर्नुहोस् बच्चाहरूको डान्स भन्छौँ। इभन हामीले बच्चाहरूलाई एङ्करिङको ट्रेनिङहरू दिन्छौँ। बास्केटबलमा हामी अहिले पनि काठमाडौँ भ्यालीको हामी एक किसिमले किङ्स नै हो। हामीले बास्केटबलमा भन्यो भने काठमाडौँ भ्यालीमै हामीभन्दा अगाडि कोही छैन, हामी खुलेर भन्न सक्छौँ। त्यसै गरी म्युजिकमा हाम्रो बच्चाहरूले लाइभ म्युजिक दिन सक्छन्, होइन। त्यसै गरी भोकलमा कुरा गर्नुहुन्छ भने अहिले रिसेन्टली अनमोल खत्री भन्ने हाम्रो अहिले एसईई दिएर जाने बच्चाले एउटा गीत रेकर्ड गरिसकेका छन्, होइन। त्यसै गरी अन्य बच्चाहरू पनि गीतको लाइनमा छन्। मैले आफैले शब्द लेखिदिन्छु र मेरो शब्दमा म्युजिक टिचरहरूले कहिलेकाहीँ त्यसलाई कम्पोज गरिदिनुहुन्छ अथवा बाहिरबाट अरू साथीहरूले कम्पोज गरिदिनुहुन्छ र गार्जेनले त्यसलाई पे गर्नुहुन्छ र उहाँहरूले बच्चाहरूलाई रेकर्डिङ पनि गराउनु भएको छ। त्यो भइसकेका छन्। हामीले त्यसरी बच्चाहरूलाई डिफ्रेन्ट फिल्डको बच्चाहरूलाई डिफ्रेन्ट तरिकाले अगाडि लान सक्छौँ भन्ने बारेमा हामीले गरिसकेका छौँ।
एउटा विद्यार्थीको सर्वाङ्गीण विकासका लागि शिक्षकको भूमिका चाहिँ कतिको हुन्छ त?
हजुर, शिक्षकको भूमिका यसमा शिक्षक अब शिक्षक अहिलेको शिक्षक पहिलाको मास्टर हुन सक्दैन। अब पहिला जसलाई मास्टर भनिन्थ्यो अहिले आएर मास्टरको अर्थ मालिक भएर आयो। अबको शिक्षक मालिक हुन सक्दैन। अहिलेको शिक्षक भनेको फेसिलिटेटर हो। शिक्षकले गाइड गर्ने हो। शिक्षकले विद्यार्थीमा भएको पोटेन्सियालिटी पत्ता लगाउने हो। जब शिक्षकले पत्ता लगाइसकेपछि त्यो कुरा गार्जेनसँग त्यो कुरा पुर्याइदिने हो र गार्जेनलाई तपाईँको बच्चालाई यो लाइनबाट तपाईँले हिँडाउनु भयो भने तपाईँको बच्चा यसरी माथिसम्म जान सक्छन्, अथवा यो लाइनमा बच्चाको कमजोरी छ, यो लाइनमा तपाईँले जबरजस्ती नगर्नुहोस् भनेर बच्चाको कुरा गार्जेनसँग पुर्याइदिने हो। यो कुरो शिक्षकले बाहेक अरूले बुझ्नै सक्दैन। शिक्षक भनेको हामीले हेर्नलाई 6 घन्टा हुन्छ, तर वास्तवमा 24 घन्टै शिक्षकले बच्चालाई दिमागमा राखिरहेको हुनुहुन्छ। त्यसैले शिक्षकहरूले गर्ने बिहेभ, शिक्षकहरूले पत्ता लगाउने बच्चाको पोटेन्सियालिटी त्यो अरूले पत्ता लगाउन एकदमै गाह्रो छ। त्यसैले शिक्षक भनेको त मार्गदर्शकै हो यो मामलामा। यदि शिक्षक फेसिलिटेटरको रूपमा आयो अथवा शिक्षक मार्गदर्शकको रूपमा आयो भने, होइन शिक्षकले आफूलाई मास्टर सम्झ्यो अथवा आफूलाई चाहिँ ठुलो मान्छे सम्झ्यो भने त्यो मास्टरले केही पनि गर्न सक्दैन। त्यस्तो शिक्षकबाट केही पनि हुनेवाला छैन।
सो शिक्षकले सिकाएको ज्ञान स्थायी गर्नको लागि एउटा विद्यार्थीले प्रतिस्पर्धी भनौँ क्षमतावान हुनको लागि भौतिक वातावरण चाहिँ कस्तो हुनुपर्ने, त्यसको भूमिका चाहिँ कतिको हुन्छ त?
हजुर हजुर, होइन, बच्चाहरूलाई अथवा भनौँ विद्यार्थीहरूलाई यो 21st सेन्चुरीमा प्रतिस्पर्धी मात्रै होइन, उनीहरूलाई कम्पिटेटिभ सँगसँगै कोअपरेटिभ पनि बनाउनु जरुरी छ। उनीहरूले त्यो भावना सिक्नु जरुरी छ। त्यसको लागि त्यही किसिमको वातावरण चाहिन्छ जहाँ चाहिँ बच्चा बच्चीहरूले आफूले खुलेर शिक्षकसँग कुरा गर्न सकुन्, खुलेर आफ्नो कुराहरू शिक्षकसँग राख्न सकुन्, प्रिन्सिपलसँग खुलेर बसेर आफ्नो कुराहरू राख्न सकुन् अथवा चाहिँ अन्य साथीहरूसँग ती कुराहरू सेयर गर्न सकुन् र फिल्डमा गएर ती कुराहरू ल्याउन सकुन्। हामी के गर्छौँ भने बच्चा बच्चीहरूलाई रियल फिल्डमा के छ त, होइन, जस्तो मार्केटमा जुत्ता सिलाएर बस्ने मान्छेको डेली इन्कम कति हुनसक्छ, ल गएर बुझेर ल्याऊ भनेर हामीले रिपोर्ट त्यसबाट रिपोर्ट ल्याउँछौँ। अथवा सामान्य एउटा चिया पसल गरेर गाडामा चिया बेच्ने अथवा मकै पोलेर बेच्ने एउटा दिदीको दिनको आम्दानी कति हुनसक्छ, त्यसलाई ल्याएर बच्चाहरूले प्रेजेन्ट गर्छन्। त्यो प्रेजेन्ट गर्नुको अर्थ के हो भने भोलिको मार्केट अथवा कसरी अगाडि जान्छ, मार्केटमा पैसा कहाँबाट आउँछ अथवा त्यो पैसाले मान्छे बाँच्न सक्छ सक्दैन, देशमै बाँच्न सकिन्छ या विदेश जानुपर्छ भन्ने कुराको खोजी पनि हो। अहिलेका जेनेरेसन अहिले विदेश जाँदा हामी गर्व गर्ने अवस्था छ। मेरो छोराको अस्ट्रेलियाको भिजा लाग्यो भन्दा गार्जेनहरू गर्व गर्नुहुन्छ, अथवा मेरो अमेरिकाको भिजा लाग्यो भन्दा एउटा बच्चा अथवा एउटा स्टुडेन्टले पार्टी दिने अवस्था छ भने यो सधैँभरि विदेशको भिजा लगाएर सधैँभरि अमेरिका अस्ट्रेलिया ताकेर देश कहिले माथि जाला? हामी त्यसैले एक्सपर्ट टकहरू पनि हामी सँगै राखिदिन्छौँ। एक्सपर्ट टक भनेको मतलब हामीले जस्तो पुलिसका अधिकृतहरू लिएर, आर्मीका अधिकृतहरू होस् अथवा चाहिँ नेपाल गभर्मेन्टका सचिवहरूलाई लिएर होस् अथवा उपसचिव, ब्याङ्कका म्यानेजरहरू होस्, सङ्गीतकारहरू होस् अथवा टियुका लेक्चर प्रोफेसरहरू ल्याएर हामीले प्रत्येक महिना उनीहरूसँग इन्ट्रेक्सन कार्यक्रम राखिदिन्छौँ। यसको हजुर
जस्तो भन्नुपर्दा यहाँ पनि युवा हुनुहुन्छ, स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, यहाँ पनि विदेश नगएरै भनौँ न नेपालमै के गर्नुपर्छ भनेर एउटा स्कुल सञ्चालन गर्दै शैक्षिक जनशक्ति उत्पादन गर्दै हुनुहुन्छ।
हजुर धन्यवाद। हजुर हजुर,
कसरी रोक्ने त विदेश जानबाट युवाहरूलाई? शिक्षाको निम्ति धेरै अहिले विदेशिने क्रम बढ्दै गएको अवस्थामा नेपालमै उपयुक्त शिक्षा छ भनेर चाहिँ कसरी जनचेतना जगाउने त?
यसको लागि युवाहरूको लागि अवसर देखाइदिने हो। उनीहरूलाई चाहिँ जागिर दिँदैमा मात्र होइन, उनीहरूलाई इन्टरप्रेनर गराएर इस्टाब्लिस गराउन पनि सकिन्छ। त्यसैले मैले भने एक्सपर्ट टक, हामीले जब एक्सपर्ट टक राख्छौँ उनीहरूले के देख्छन् भने बच्चा बच्चीहरूले नेपाल प्रहरीमा जागिर खान किन रहर गर्दैनन्? जब नेपाल प्रहरीको अधिकृत लहर अगाडि राखिदिइसकेपछि नेपाल प्रहरीको सान त्यो हेर्छन्, ओहो यसरी जान सकिन्छ, बाटो पत्ता नलागेको पनि हुन सक्छन्। कतिपय बच्चा बच्चीहरूले नेपाल प्रहरीमा भर्ती कसरी हुने, भर्ना हुन कसरी जाने त्यो थाहा नपाएका हुन सक्छन्। अथवा भोलि मैले पढ्दै गएपछि मैले जागिर कहाँ खाने होला, बच्चालाई जागिरको मात्र चिन्ता छ, मैले कति कमाउँछु होला त्यो मात्रै चिन्ता छ। नेपाल सरकारको जागिर खाँदाखेरि बच्चाले के पाउँछ भोलिको दिनमा बच्चाले नबुझ्या हुनसक्छ। यो बुझाइदिनु जरुरी छ र इज्जत कति हुन्छ त्यसबाट भन्ने कुराहरू बच्चाले त्यो बुझाइदिनुपर्छ। त्यो बुझाउने कसले त? शिक्षकले प्लस गार्जेनले हो। र हामी र मैले तपाईँले भने जस्तै म नेपालमा किन बसेँ, यदि मैले चाहेको भए मैले अहिले पनि मैले विदेश जाउँ भन्ने भने मैले 1 देखि 2 महिनाभित्रमा मलाई भिजा लाग्न सक्छ। मेरो सपरिवार मेरो विदेशमा हुनुहुन्छ, मेरो साथीभाइ लगभग 99% साथीहरू जापानमा हुनुहुन्छ, आफ्नो होटल व्यवसाय गरेर बस्नु भएको छ, इभन स्कुल पनि चलाउनु भएको छ। उहाँहरूले मलाई पनि ल आउनुहोस्, तपाईँ आउनुहुन्छ भने हामी तपाईँलाई ल्याउन सक्छौँ भनेर उहाँहरू भन्नुहुन्छ। तर त्यसो होइन, हिजोको दिनमा मैले जुन स्कुलमा पढेँ त्यो स्कुलमा पढ्दाखेरि मेरो देशले मलाई लगानी गरेको छ। मैले पढ्ने शिक्षा जुन सरकारी स्कुलमा पढेँ त्यहाँ सरकारले लगानी गरेको छ भने मैले देशको ऋण कहिले तिर्छु? मैले ऋण तिर्नुपर्छ यो देशलाई, यो देशलाई माथि उठाउने जिम्मेवारी कसको? मेरो नभएर कसको हुनसक्छ? यो कुरो बच्चा बच्चीलाई दिन पनि सक्नुपर्छ। एउटा शिक्षकले दिने हो यो कुरो, एउटा परिवारले दिने हो यो कुरो, र हजुरहरू जस्तो मिडियाहरूले पनि यो कुरोहरूलाई दिन सक्नुपर्छ।
जस्तो नेपालको निजी क्षेत्रको शिक्षा अलिकति महँगो भएको कुरा पनि बेला बेलामा आइरहने गर्दछ, यो के हो त?
हजुर हजुर हजुर।
यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
होइन, महँगो त जब प्राइभेट सेक्टरले चलाउँछ, चलाइसकेपछि उनीहरूले आफू खुसी गर्नु त्यो स्वाभाविक हो होइन। तर यसलाई कन्ट्रोलिङ मेकानिजम, सरकारको जुन कन्ट्रोलिङ मेकानिजम छ त्यसले कन्ट्रोल गरिराख्नु पर्यो, कति गर्ने। जस्तो रिसेन्टली तपाईँहरूले हेर्नु भएको छ न्युजहरूमा, कुनै एउटा विद्यालयले भर्ना गर्नको लागि 1 लाख रुपियाँ भर्ना फी लिन्छ भने 1 लाख रुपियाँ भर्ना फी लिने के को लागि? त्यसलाई रोक्ने कसले त? सरकारले रोक्नु पर्यो एकातिर। भने जब सरकारले त्यसलाई रोक्न सक्दैन भने लिनेले त जति पनि लिन्छ होइन। मार्केटमै पनि एउटै साबुनलाई तपाईँले 35 रुपियाँ तिर्नुहुन्छ भने अर्कोले त्यही साबुनलाई 40 रुपियाँमा बेच्न सक्छ भने शिक्षा त साबुन जस्तो होइन। सरकारले यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। शिक्षा र स्वास्थ्यमा सरकारको स्वामित्व बढी हुनुपर्ने हो, तर त्यो भइँदैन। तर पनि यदि सरकारले अहिले जुन पोलिसी लिएर गभर्मेन्ट स्कुललाई सुधार्ने प्रक्रियामा अगाडि बढेको छ, यदि त्यो प्रक्रियाबाट अगाडि जाने हो र गभर्मेन्ट स्कुल सुध्रिने हो भने प्राइभेटमा पढाउनुपर्छ भने जरुरी के छ? जरुरी नै छैन। जब प्राइभेटमा पढाउनुपर्छ भने जरुरी छैन, सरकारी स्कुलहरू धमाधम राम्रा हुन्छन्, एकाएक राम्रा भएर आउँछन् भने प्राइभेट शिक्षा महँगो हुनुपर्ने कारण पनि छैन होइन। त्यसैले यो के हो भने जब प्राइभेट शिक्षालाई खुल्ला छोडिन्छ, बिजनेसको रूपमा अथवा व्यापारको रूपमा यसलाई छोडिन्छ भने यो महँगेर जानु अथवा मान्छेले आफ्नो तरिकाले फी डिटर्माइन गर्नु भनेको त्यो सामान्य कुरा हो। यसलाई कन्ट्रोलिङ मेकानिजमले कन्ट्रोल गर्नु पर्यो।
जस्तो यहाँ नेरिक एकाडेमीको प्रिन्सिपल हुनुहुन्छ, यहाँले भन्नुपर्दा यो जुन स्कुलको प्रिन्सिपल यहाँ हुनुहुन्छ त्यो स्कुलले चाहिँ एउटा दक्ष जनशक्ति, दक्ष शैक्षिक जनशक्ति उत्पादन गरेको, भनौँ संस्कारयुक्त शिक्षा दिएको, गुणस्तरीय शिक्षा दिएको छ भनेर कसरी विश्वस्त हुनुहुन्छ त?
हजुर हजुर हजुर। यसमा हामी हाम्रो गार्जेनहरूसँगबाट पनि हामी सन्तुष्टि हुन्छौँ एउटा कुरा। अर्को कुरा हाम्रा विद्यार्थीहरूलाई हेरेर हामी सन्तुष्ट हुन्छौँ। हो, हाम्रा पनि केही विद्यार्थीहरू विदेश जानुभएको छ, नगए होइन, कतिपय पढ्नको लागि जानुभएको छ, कतिपय व्यावसायिक रूपले जानुभएको छ। जो पढ्न जानुभएको छ, पढ्न गएकाहरूले पनि राम्रो गर्नुभएको छ र जो व्यावसायिक रूपले जानुभएको छ उहाँहरू राम्रो इन्टरप्रेनर पनि भइसक्नु भएको छ। हाम्रा विद्यार्थीहरूले जापानमा गएर आफ्नै रेस्टुरेन्टहरू चलाएका धेरै इक्जाम्पलहरू छन्। नेपालमा पनि हाम्रा विद्यार्थीहरू माथिल्लो लेभलमा पुगिसक्नु भएको छ भने हाम्रो गार्जेनहरूसँगको हाम्रो छलफलमा गार्जेनहरूसँग जुन हामीले प्र्याक्टिकल एजुकेसन इन्क्लुड गरेका छौँ त्यो कुराहरूले गार्जेनहरू सन्तुष्ट हुनुहुन्छ। गार्जेनहरू भन्नुहुन्छ हाम्रो बच्चा बच्चीलाई यो किसिमको शिक्षा दिनु जरुरी थियो सर, तपाईँले यो थप्नुभयो। जस्तो रिसेन्टली दिइरहेको हामीले लेटेस्ट हामीले इम्प्लिमेन्टमा लिएको एउटा प्रोग्राम भनेको होटल म्यानेजमेन्ट प्रोग्राम छ। त्यो होटल म्यानेजमेन्ट प्रोग्रामको अर्थ के त भन्दा बच्चा बच्चीहरूलाई आफैले खाना बनाउन सक्ने, आफैले खाना बनाउन सक्ने र त्यसमा हस्पिटालिटी ट्रेनिङ जोडिदिएका छौँ र खाना सर्भ गर्ने, कसरी सर्भ गर्न सक्ने। जस्तो यसमा पनि फेरि गार्जेनलाई बुझाउन कहाँनिर जरुरी थियो भने जस्तो सुरुमा जब मैले होटल म्यानेजमेन्ट ट्रेनिङको कुरा ल्याएँ अनि एकजना गार्जेनले मलाई के भन्नुभयो भने सर मेरो बच्चा त फर्स्ट बोय हो अथवा मेरो बच्चा फर्स्ट स्टुडेन्ट हो, मेरो बच्चा फर्स्ट स्टुडेन्ट, म उसलाई चाहिँ डक्टर बनाउन चाहन्छु र तपाईँहरू यो होटल म्यानेजमेन्टको ट्रेनिङ दिएर र भोलि बिहान मेरो बच्चा होटल म्यानेजमेन्टतिर जाने हो कि होइन, मेरो बच्चा झन् डक्टर भएन भने त मलाई त घाटा हुन्छ उहाँले भन्नुभयो। अनि मैले भने होइन, त्यस्तो बच्चालाई होटल म्यानेजमेन्टको ट्रेनिङ दिनु भनेको बच्चालाई होटलमा काम गर्न पठाउनु होइन, तर तपाईँले बच्चालाई डक्टर बनाउँदै हुनुहुन्छ, भोलि बिहान तपाईँको बच्चा डक्टर हुनुभयो अथवा तपाईँको बच्चा पाइलट हुनुभयो, तर तपाईँको बच्चाको परिवार त हुन्छ, तपाईँ हुनुहोला, तपाईँको बच्चाको श्रीमती होलान्, कहिलेकाहीँ श्रीमती माइत गएको बेला पर्ला, डक्टर बनेको छोरा हस्पिटलबाट डक्टरबाट आएर बेलुकी साँझमा घरमा आएर त्यो डक्टरको हातले बनाएको खाना आमालाई खुवाउँदा तपाईँलाई कस्तो फिल होला? अथवा तपाईँको छोरा पाइलट हुनुभयो, पाइलट भएर तपाईँले प्लेन कतै राखेर अथवा प्लेन ह्याङ्गरमा राखेर उहाँ आउनुभयो, घरमा आएर उहाँले चाहिँ चिया बनाएर तपाईँलाई लर सर्भ गर्नुभयो, मम्मी मैले बनाएको चिया खाइस्यो भनेर दिनुभयो भने तपाईँलाई त्यति बेला यो भित्री मनले के चाहला, त्यति बेला त्यो चियाको टेस्ट कस्तो आउला भनेर भनिदिइसकेपछि उहाँले ओहो सर यो त धेरै राम्रो कुरा गर्नुभयो, तर यस सँगसँगै अब बच्चाहरूलाई अलिकति भाँडा माझ्नुपर्छ, घर सफा गर्नुपर्छ, बढार्नुपर्छ भन्ने कुराहरू पनि तपाईँहरूले क्लासरुमबाटै सिकाइदिनुहोस् सर। मिल्छ भने हाम्रो बच्चा बच्चीहरूलाई कमसेकम हप्ताको एक दिन भाँडा माझ्ने पनि एक्टिभिटी सिकाइदिनुहोस् सर, किन अहिलेको बच्चाहरूले खाएर थाल छोडेर हिँड्ने चलन छ, यो कुरो बच्चाहरूले व्यावहारिक रूपमा सिक्नुपर्छ भनेर उहाँहरू एकदम खुसी पनि हुनुभएको थियो। र त्यसै गरी साना बच्चा बच्चीहरूलाई फेरि व्यावहारिक रूपले लानुपर्छ भनेर मैले के गरेको छु, स्कुलको अगाडि सानो गार्डन छ, तपाईँहरू आउनुभयो भने अथवा कोही पनि भिजिट गर्नुभयो भने त्यहाँनिर केही नभए भने अहिले पनि हामीसँग 40 देखि 50 थरीको प्लान्टहरू छन् त्यो गार्डनमा। र म त्यहाँनिर हरेक सिजनल तरकारीहरू, हरेक सिजनल फुडहरू हामीले रोपेका छौँ भने फलफुलहरू पनि त्यस्तै छ। हाम्रो गार्डनमा अहिले काठमाडौँमा स्याउ फलिरहेछ, अहिले गएर हेऱ्यो भने पनि हाम्रोमा स्याउ फलिरहेछ, सुन्तला फलिरहेछन् होइन। त्यो के होइन, बच्चालाई खुवाउनको लागि बनाइएको होइन त्यो, तर बच्चाले स्याउ कसरी फल्छ, अथवा आलु त्यहाँ फलिरहेछ, आलु जरामा फल्छ अथवा टुप्पामा फल्छ, धेरै बच्चाले आलु फलेको देखिरहेको छैनन् भने रियल आलु फलेको बच्चाले त्यो देख्न पाउँछन्, आफैले खन्न सक्छन् होइन, त्यो छ। अनि त्यसै गरी अङ्गुरहरू हामीले राखेको छौँ, धेरै बच्चाहरूलाई अङ्गुरको बोट कस्तो हुन्छ बच्चालाई थाहा छैन, इभन टिचरलाई पनि थाहा नभएको अवस्थामा मैले यसो सोचेँ यो ल्याएर रोप्नुपर्छ, मैले रोपेको छु तिनीहरू, र बच्चाले कमसेकम रियल चिजहरू देखेका छन् र रियल चिजहरू खेलाउन पाएका छन्, छुन पाएका छन् भन्ने हो।
जस्तो विद्यालय छनौटमा पनि विद्यार्थीहरू अन्यल भएको देखिन्छ, विद्यालय छनौट चाहिँ कसरी गर्ने त?
हजुर हजुर, विद्यालय छनौट त यो चाहिँ विद्यार्थीले भन्दा पनि अभिभावकले थाहा पाउने कुरा हो। मसँग लेटेस्ट अहिले एउटा इन्फर्मेसन तपाईँलाई भन्नुपर्दा अस्ति एकजना गार्जेन आउनुभयो, उहाँले के भन्नुभयो भने छिमेकमै हुनुहुन्छ, उहाँले भन्नुभयो सर मलाई स्कुल साह्रै मनपर्छ, यो स्कुल मैले बच्चा यहीँ ल्याउन चाहन्छु, मेरो बच्चा पनि यहीँ आउन चाहन्छ, तर मेरो श्रीमती र मेरो बुवाले मान्दै मान्नुहुन्न। कारण के त भन्दा त्यो ठुलो स्कुलमा हाल्नुपर्छ, ठुलो स्कुलबाट बच्चा छुटाउनु हुँदैन भन्नुभयो। अनि के कारणले ठुलो भयो त्यो होइन, अब मिडियामा आएको छ, त्यत्र बच्चाहरू छन्, अनि तपाईँले किन यहाँ ल्याउनु खोज्नुभयो त भन्दा लास्ट इयर मात्रै त्यो स्कुलमा हेर्नुहोस् अब बच्चा पिटेर त्यस्तो बनाइदियो, पुरा मिडियामा आयो होइन। अनि त्यसमाथि बच्चाहरूलाई दुर्व्यवहार गरेका कुराहरू छन् होइन, ती दुर्व्यवहारका कुराहरू, बच्चा पिटेका कुराहरू त्यो देखिसकेपछि अनि कहिलेकाहीँ प्यारेन्ट्सहरू भेट्न गयो, हामीलाई भेट्न जाँदा भेट्नै दिँदैन होइन, प्रिन्सिपलसँग भेट त हुनुको टाढाको कुरो, क्लास टिचरलाई भेट्न पाइँदैन। रिजल्ट दिन गयो, रिजल्टमा किन यस्तो भयो भनेर सोध्यो भने तपाईँलाई इच्छा छैन भने लानुहोस् न त भनेर भन्छ, तर पनि हामी त्यहाँ पढाउन बाध्य छौँ, किन अब ठुलो स्कुल हो, अब हामीले छोडाउनु पनि सकिँदैन, अर्काले त्यसो गर्छ सर मेरो बच्चालाई फकाइदिनुहोस् न भन्नु, फकाउने काम स्कुलले गर्नु हुँदैन, हामीले बच्चा अर्काको स्कुलबाट हाम्रोमा ल्याऊ भनेर हामीले फकाउनु हुँदैन। तपाईँलाई इच्छा लाग्छ तपाईँले सम्झाउनुहोस्, बच्चालाई ल्याएर देखाउनुहोस्, तपाईँले गर्न सक्नुहुन्छ होइन। त त्यसरी चाहिँ के हो त भन्दा राम्रो स्कुल के कारणले राम्रो त? ठुलो एडभर्टिजमेन्ट गर्दैमा, ठुलो होर्डिङ बोर्ड राख्दैमा राम्रो हो कि, अथवा चाहिँ बच्चा पिट्दैमा राम्रो हो कि होइन, अथवा चाहिँ ठुला ठुला टेलिभिजनहरूमा चाहिँ महँगा टेलिभिजनहरूमा महँगा कार्यक्रम स्पोन्सर गरिदिँदैमा राम्रो हुने हो कि? तर धेरै गार्जेनहरूको कन्सेप्ट के छ भने जसले चाहिँ टेलिभिजनमा ठुला एडभर्टिजमेन्ट गर्यो, धेरै महँगा एडभर्टिजमेन्ट गर्यो, तिनी स्कुलहरू सर्टेनली ठुला हुन् भन्ने किसिमको अन्डरस्ट्यान्डिङ छ। तर त्यो नभएर वास्तविक कुरा, वास्तविक सिकाइ के हुन् भन्ने कुराहरू गार्जेनले बुझ्ने हो।
हस्, हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा चाहिँ यो नेरिक एकाडेमीलाई किन रोज्ने त?
नेरिक एकाडेमीलाई रोज्नुको मैले अघि नै भने दुई तिनवटा कारण छ। यदि कुनै अभिभावकहरूले नेरिक एकाडेमीलाई रोज्न चाहनुहुन्छ भने एउटा कुरा संस्कारको लागि रोज्नुहोस्। हामीसँग संस्कार छ। हाम्रो बच्चा बच्चीहरू अहिले पनि हामीसँग 50 देखि 60 जना बच्चा बच्चीहरू हाम्रो होस्टेलमा हुन्छन् र 50 देखि 60 जना बच्चा बच्ची भएको होस्टेलबाट अहिलेसम्म हाम्रो एउटा बच्चा पनि कुनै भागेको रेकर्ड हामीसँग छैन। हामी एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्छौँ। म आफै बच्चाहरूसँग गेम खेल्छु होइन, भनेपछि हामी त्यो संस्कारमा जस प्रत्येक फेस्टिभलहरू आउँछ भने फेस्टिभल हामी सेलिब्रेट गर्छौँ, नम्बर 1। नम्बर 2, हाम्रो विद्यालय भनेको घर जस्तो छ, जस्तो घर हुनुपर्ने त्यस्तो विद्यालय छ र हामी गार्जेनहरूलाई विद्यालय जस्तो घर बनाउनुहोस् है भनेर हामी फोकस गर्छौँ। त्यसैले पनि हाम्रोमा के छैन भने प्रिन्सिपललाई देखेर बच्चा डराउने अथवा भाइस प्रिन्सिपललाई देखेर बच्चा तर्सेर हिँड्ने हाम्रोसँग त्यो वातावरण छैन। मसँग अहिले पनि गयो भने तपाईँलाई नर्सरी, एलकेजी, युकेजीमा पढ्ने बच्चा बच्चीहरू अँगालोमा आउँछन्, समात्छन्, झुन्डिन्छन्, रमाइलो वातावरण छ हामीसँग। नम्बर 2। नम्बर 3, हामीले जीवनोपयोगी शिक्षा भनेर हामीले चाहिँ धेरै अघि मैले भने होटल म्यानेजमेन्ट, होटल ट्रेनिङका कुराहरू छन्, हस्पिटालिटी ट्रेनिङका कुराहरू छन्, हामीले त्यसमा जोडेका छौँ। हामीसँग ई क्लास भनेर बच्चाहरूलाई हामीले चाहिँ हप्ता केही नभए पनि महिनाका तिनवटा, एउटा सब्जेक्टमा तिनवटा क्लास हामीले चाहिँ इन्टरनेटबाट हामीले पढाउँछौँ। त्यसै गरी एक्सपर्ट टक भनेर हामीले चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ नेपालका राम्रो पोस्टमा पुग्नुभएका, सरकारी जागिरमा हुनुभएका मान्छेहरू ल्याएर एक्सपर्ट टकमा हामी राख्छौँ, जसको कारण बच्चाहरूलाई पढ्नको लागि मोटिभेसन होस् भन्ने छ। भने त्यसै गरी हामीले लोकल आउटपुट जस्तो त्यहाँनिर गार्डन बनाएका छौँ, गार्डनमा उनले रियल चिजहरू देख्छन्। सहरमा आएका बच्चा बच्चीहरूलाई अहिले दुध कहाँबाट आउँछ भन्दा पोकाबाट आउँछ भनिदिन्छन्, अनि त्यसै गरी मासु कहाँबाट आउँछ भन्दा मासु पसलबाट आउँछ भन्छन्, होइन, आलु कहाँबाट आउँछ भन्दा बोराबाट भन्छन्। भने हाम्रोमा आलु फलाएर देखाएका छौँ, त्यो फलाएको देखाउनको लागि पनि बच्चा आउनु जरुरी छ। अथवा अहिले गएर हेर्नु भने हाम्रो गहुँ पाकिरहेछ, गहुँ पाकेको हेर्नको लागि पनि बच्चा त्यहाँ आउनु जरुरी छ। भने हामीले यसरी प्र्याक्टिकल कुराहरूमा जोडिरहेछौँ। हामीसँग एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ, होइन। त्यसैले यी कुराहरू, त्यसै गरी मैले अघि अर्को कुरा के पनि भने भन्दा हामी गेममा काठमाडौँ भ्यालीमा हामी बास्केटबलको हामी एक किसिमले राजै हौँ। हामीसँग बास्केटबल खेल्ने भनेपछि जुनसुकै टिम पनि एकपटक तर्सिन्छ, होइन। भने हामीसँग यी सबै कुराहरूको फेसिलिटी पाउनको लागि, सबै कुराहरू सिक्नको लागि र सिकाउनको लागि र भोलिका दिनमा बच्चा बच्चीहरू हुर्किएर संस्कार दिनको लागि, आमा बाउहरूलाई वृद्धाश्रममा नलैजाउन् भन्नको लागि पनि हामीसँग आउनु जरुरी छ, होइन। र नेरिकको आवश्यकता छ भन्छु मैले।
हस्, कार्यक्रममा आएर यो नेरिक एकाडेमीले कस्तो शिक्षा दिइरहेको छ, यसका शैक्षिक गतिविधि लगायत विषयमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, thank you.
दर्शकवृन्द, कार्यक्रम शैक्षिक जागरणमा आज हामीले नेरिक एकाडेमी जुन चाहिँ काठमाडौँको नयाँ बानेश्वर शङ्खमूलमा रहेको छ, यो स्कुलले कस्ता शैक्षिक जनशक्ति उत्पादन गरिरहेको छ, कस्तो शिक्षा दिइरहेको छ, यो विषयमा विशेष कुराकानी गर्यौं। आजको लागि कार्यक्रम शैक्षिक जागरणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।